Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. Logarithmic सिरिजसँग related क्वेसन्सहरू गर्दैछौँ, तिमीहरूलाई थाहै छ। यो हाम्रो लास्ट क्लास हो, लगभग लगभग सबै किसिमको क्वेसनहरू भ्याइसकेका हुन्छौँ अब। त आज चाहिँ क्वेसन नम्बर लिएको छु 3 नम्बर। योभन्दा अगाडि क्वेसन नम्बर 1 गऱ्यौँ, क्वेसन नम्बर 2 गऱ्यौँ। क्वेसन नम्बर 1 मा पनि 4वटा क्वेसन थियो अनि क्वेसन नम्बर 2 मा सायद 5वटा क्वेसन थियो। अनि यहाँनिर छ क्वेसन नम्बर 3। यो क्वेसन लिएको छु 2075 को बीमा सोधेको question. If y equal to this, so that x equal to this. Y को भ्यालु दिएको छ, x को भ्यालु निकाल्नु छ। दिएको के छ? Y को भ्यालु निकाल्नु के छ? X को भ्यालु। त एकदम यस्तो क्वेसन एकदम इजी हुन्छ है। बस त्यसमा चिन्नुपर्ने हुन्छ कि कुन सिरिज युज हुन्छ, लोगारिथमिक सिरिज युज हुन्छ कि एक्सपोनेन्सियल सिरिज युज हुन्छ। त गिभन के छ? Y है। यहाँ लेख्ने गिभन भ्यालु के छ? Y को गिभन भ्यालु यहाँ लेखौँ, गिभन भ्यालु, गिभन y। Y भनेको के दिएको छ? X by 1 factorial minus x square by 2 factorial plus x cube by 3 factorial minus x power 4 by 4 factorial यो दिएको छ। अनि यहाँबाट हामीलाई यक्सको भ्यालु निकाल्नु छ। त यसलाई राम्रोसँग हेरौँ। यक्सको इन्क्रिजिङ पावर छ 1 2 3 4, अनि तल फेरि 1 फ्याक्टोरियल 2 फ्याक्टोरियल, पावरमा 1 त 1 फ्याक्टोरियल, पावरमा 2 त 2 फ्याक्टोरियल, पावरमा 3 त 3 फ्याक्टोरियल, पावरमा 4 त फ्याक्टोरियल 4 भयो। अनि अल्टरनेट साइन पनि छ। त यो फ्याक्टोरियल आएको हुनाले यो त एक्सपोनेन्सियल सिरिजमा जानुपर्ने हो, तर एक्सपोनेन्सियल सिरिज त 1 देखि सुरु हुन्छ, यसमा त 1 छैन। अनि फेरि अल्टरनेट साइन छ यहाँनिर है। त अल्टरनेट साइन छ भने हामीले यो फर्मुला सम्झिनु पर्यो। यहाँनिर पहिला फर्मुला लेखौँ। हामीले यो फर्मुला सम्झिनुपर्छ, ई पावर माइनस यक्सको फर्मुला के हो? अल्टरनेट साइन आयो भने यो सम्झिनुपर्छ। ई को पावरमा माइनस छ भने 1 देखि सुरु हुन्छ, त्यसपछि माइनस x by 1 factorial अनि plus x square by 2 factorial minus x cube by 3 factorial and so on. यो मैले धेरै लेखेन, यो जस्ट बुझ्नको लागि दुई चारवटा टर्म्सहरू लेखेँ। माइनस यक्स छ त 1 देखि सुरु हुन्छ अनि alternate sign plus minus plus minus plus minus and so on. यो 1 भनेको अरू केही होइन, x power 0 by 0 factorial हो। अब कम्पेयर गर त x by 1 factorial, यसमा त 1 छैन, अनि फेरि यो त माइनस हुनुपर्ने हो। यक्सको जुन अड पावर छ यहाँनिर अड पावरको अगाडि माइनस छ, एक्स पावर 1 यसको अगाडि माइनस, एक्स पावर 3 यसको अगाडि माइनस। यहाँनिर त अड पावरको अगाडि माइनस छैन, इभन पावरको अगाडि माइनस छ। त के गर्ने? त्यसलाई पहिला माइनसले मल्टिप्लाई गरिदिउँ, ठिक छ। केले मल्टिप्लाई गर्ने? माइनसले। Multiplying both sides by minus 1 we get, किनकि हामीलाई यो नेगेटिभमा चाहियो, यक्सको पावर जुन अड छ नि त्यो नेगेटिभमा चाहियो, त त्यसलाई माइनसले मल्टिप्लाई गरौँ। त यो के भइहाल्छ? माइनस why भइहाल्छ हैन। यो हुन्छ माइनस why, ठिक। अनि यो हुन्छ माइनस, यो हुन्छ प्लस, यो माइनस, यो plus, minus x by 1 factorial plus x square by 2 factorial minus x cube by 3 factorial plus x power 4 by 4 factorial minus dot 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 dot. त यो माइनस हुनुपर्ने, त माइनस त ल्यायो। अब त 1 छैन, त 1 जोड्नु पर्यो। त के गरौँ? दुइटै साइडमा 1 जोडिदिउँ, कुरै सकियो हैन। Adding 1 to both sides, adding 1 to both sides, दुइटै साइड्समा 1 जोडौँ। We get है, we get त 1 माइनस y यता भयो 1 minus x by 1 factorial plus x square by 2 factorial minus x cube by 3 factorial plus x power 4 by 4 factorial minus dot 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 dot. त हामीले 1 जोड्यो, यता पनि 1 जोड्यो, यता पनि 1 जोड्यो। अब यो के भयो त? ई पावर माइनस यक्स भयो। This is e power minus x, ठिक छ।
त यहाँनिर के लेख्न सक्छौँ? Implies 1 minus y is equal to e power minus x। ठ्याक्कै भयो ई पावर माइनस एक्सको सिरिज। 1 देखि सुरु भयो, अल्टरनेट साइन आयो, एक्सको पावर इन्क्रिज भयो, x power 0, x power 1, x power 2, x power 3, x power 4। अब हामीलाई त चाहियो एक्सको भ्यालु। अब यो एक्सको भ्यालु कसरी निकाल्ने त? दुईवटा मेथड छ। यदि अस्ति मैले एक्सपोनेन्सियल र लोगारिथमिकको बारेमा जुन मैले कुरा पढाएको थिएँ, यदि त्यो याद छ भने यसलाई डाइरेक्ट हामी कहाँ चेन्ज गर्न सक्छौँ? लोगारिथमिक फङ्सनमा। यसलाई लोगारिथममा चेन्ज गर्नु पर्यो। दुई तरिकाले चेन्ज गर्न सकिन्छ, कि त डाइरेक्ट डेफिनेसन अप्लाई गरिदेऊ, कि त taking log on both sides गरिदेऊ। त स्टुडेन्टलाई कसरी सजिलो हुन्छ? Taking log on both sides। त दुइटै साइडमा लग लिउँ, के आउँछ त? लग है, log 1 minus y, log 1 minus y is equal to log e power minus x। हामीले के गर्यौँ? Taking log on both sides is equal to, अनि यसलाई के गरौँ? लग 1 माइनस वाईको त फर्मुला हुन्छ, हुन्छ कि हुँदैन? फर्मुला हुन्छ। ओके, फर्मुला पछि लेखौँला, अहिले यतिकै लेखौँ है त। लग 1 माइनस वाई, अनि तिमीलाई थाहा छ लगको एउटा प्रोपर्टी हुन्छ, यो पावरको नम्बर अगाडि आउँछ, त माइनस यक्स अनि लग ई है। कुन फर्मुला? यहाँनिर फर्मुला लेखिदिउँ। एउटा फर्मुला हुन्छ लग यम पावर यन छ भने यन इन्टु लग यम, एउटा यो फर्मुला हुन्छ, यो पावरको नम्बर अगाडि आउँछ। अनि लग ई भनेको कति हो? यो हो नेचुरल लग, यसको बेसमा ई हुन्छ र यो र यो सेम भएपछि यसको भ्यालु कति हुन्छ? 1 हुन्छ। त यो भनेको त 1 भयो स्टुडेन्ट्स। त 1 भएपछि के फाइदा भयो हेरौँ। अब यहाँनिर युज गरिदिउँ logarithmic series, log 1 minus x, log 1 minus x, minus छ भने सबैमा माइनस हुन्छ, माइनस, अब यक्स छैन यहाँ वाई छ, त minus y, minus y square by 2, minus y cube by 3, minus y power 4 by 4, minus dot dot, यतातिर के आयो त? माइनस यक्स, अनि यो कति भयो त? 1 भयो। यो लोगारिथमिक सिरिज युज भयो, लग 1 माइनस एक्स, सम्झ फर्मुला, माइनसमा हरेक टर्ममा माइनस हुन्छ, अनि यक्स हुन्थ्यो, यहाँनिर वाई छ त वाईको पावर 1, वाईको पावर 2, वाईको पावर 3, वाईको पावर 4, वाईको पावर 5 एन्ड सो अन, जति पावर छ त्यही नम्बर तल हुन्छ। हामीलाई चाहियो एक्सको भ्यालु चाहिएको थियो, त यहाँबाट एक्सको भ्यालु आयो कि आएन त? आयो। हेर यो माइनसले मल्टिप्लाई गरिदेऊ त एक्सको भ्यालु कति आयो? सबै प्लस भयो, plus y, y by 1 y नै भयो हुन्छ, वाई, अनि y square by 2 plus y cube by 3 plus y power 4 by 4 and so on। यही त प्रुभ गर्नु थियो है, वाईको भ्यालु दिएको थियो अनि एक्सको भ्यालु निकाल्नु थियो। हुन त यो क्वेसन सायद सर्ट क्वेसनमा सोध्छ होइन, तर लामो भयो, त्यसलाई छोटोमा पनि लेख्न सकिन्छ। कसरी? यसको भ्यालु डाइरेक्ट यहाँ हेरेर लेख्न सकिन्छ। जस्तै यो टर्महरूलाई लेफ्टमा ल्यायो भने, यो टर्महरूलाई लेफ्टमा ल्यायो भने यसको भ्यालु कति हुन्छ? 1 minus e power minus x। यसको सट्टामा के लेख्न सक्छौँ? Direct 1 minus e power minus x। राम्रोसँग हेर न, यो भ्यालुजहरूलाई लेफ्टमा ल्यायो भने यो प्लस हुन्छ, यो माइनस हुन्छ, यो प्लस हुन्छ, ठ्याक्कै यसको भ्यालु कति आउँछ त? यो भ्यालु लेफ्टमा आयो अनि यो चाहिँ राइटमा गयो, ठ्याक्कै यसको भ्यालु कति हुन्छ? 1 minus e power minus x। यहाँनिर डाइरेक्ट हामी के लेख्न सक्थ्यौँ? 1 minus e power minus x। यदि त्यति कन्सेप्ट थाहा छ भने यसलाई हेरेर हामीले डाइरेक्ट यसको भ्यालु लेख्न सक्छौँ 1 minus e power minus x। त छोटो भइहाल्थ्यो, दुई तिन स्टेप, ठिक छ। तैपनि मैले त बुझाउनु पर्ने थियो, त मैले पुरै कोसिस गरेको छु बुझाउन, वान बाई वान स्टेप बुझाएको छु, ठिक छ। त मैले के गरेँ, माइनसले मल्टिप्लाई गरिदिने, किनकि यहाँनिर माइनस चाहिएको थियो। माइनसले मल्टिप्लाई गरेपछि फेरि 1 जोड्नु पर्यो, अनि 1 जोडेपछि यो ई पावर माइनस एक्स भयो। त्यसपछि लगमा लग्नु थियो, अनि यहाँनिर हेर हामीले लगमा लग्दाखेरि पनि यहाँनिर दुई तिनवटा स्टेप बढी भयो, मतलब डाइरेक्ट लेख्न सक्छु। अस्ति मैले पढाएको तिमीहरूलाई कतिको याद छ? यदि ए को पावरमा एक्स इक्वल टु बी छ अरे, त्यसलाई लगमा कसरी लेख्थ्यौँ? यो पावरमा यक्स हुन्थ्यो, त्यो यक्स भनेको लग हो, कसको लग हो त? बी को, अनि बेसमा के हुन्थ्यो? ए हुन्थ्यो। पावरको नम्बरलाई नै लग भन्ने हो। कसको लग? बी को बेसमा ए। त यहाँनिर र पावरमा के थियो? माइनस यक्स, त पावरमा माइनस यक्स है। यहाँबाट हेर है, डाइरेक्ट लेख्न सक्छु म। यहाँनिर डाइरेक्ट के लेख्न सक्छु? यहाँनिर हेर, पावरमा माइनस यक्स, अनि यो भनेको कसको लग? बी को, बी भन्नाले यो हो, पावर माइनस यक्स, अनि यो भनेको बी हो। त लगसँग के हुन्थ्यो? 1 माइनस why, अनि यो ई कहाँ जान्थ्यो? लगको बेसमा, अनि लगको बेसमा ई आउँछ। त यो स्टेपबाट डाइरेक्ट यो लेख्न सक्थ्यौँ। यो भनेको त 1 हो। यो स्टेपबाट डाइरेक्ट यो लेख्न सक्थ्यौँ, minus x equal to log 1 minus y बेसमा ई। यसलाई बुझ्न राम्रोसँग। पावरको नम्बर is equal to के हुन्छ? लग। कसको लग? यो बीको, अनि त्यो लगको बेसमा के? यो ए, यक्सको बेसमा थियो, पछि चाहिँ लगको बेसमा जान्छ। त्यसै गरी पावरमा माइनस यक्स छ, त minus x is equal to कसको लग? यसको। त्यो लगको बेसमा के त? यो ई, जुन यक्सको बेसमा हुन्छ त्यही लगको बेसमा हुन्छ। त direct minus x equal to यो लेख्न सक्थ्यौँ। अनि यो लेखेर अनि फेरि लग 1 माइनस वाइको भ्यालु त राख्ने हो, अनि माइनसले मल्टिप्लाई गरेपछि यक्सको भ्यालु आउँथ्यो। त ठिक छ, यसरी बुझ, नो प्रब्लम। ओके, अर्को एउटा क्वेसनमा जाउँ। सिमिलर क्वेसन लिएको छु। क्वेसन नम्बर अब 3 भयो, यो 4 नम्बर हेरौँ है त। क्वेसन नम्बर 4 यो हेरौँ स्टुडेन्ट्स, क्वेसन नम्बर 4 यो पनि एक्जाममा सोधेको क्वेसन हो। यो सोधेको छ 2073 को सप्लिमेन्ट्री र 2064मा सोधेको क्वेसन हो है। यो 2073 को सप्लिमेन्ट्रीमा सोधेको क्वेसन हो। त हेर्दाखेरि अघि जस्तै छ, वाइको भ्यालु दिएको छ, यक्सको भ्यालु निकाल्नु छ, तर फरक छ। वाइको भ्यालु जुन दिएको छ नि यसमा फ्याक्टोरियल छैन, अघिको क्वेसनमा फ्याक्टोरियल थियो। त यो एक्सपोनेन्सियल सिरिजमा जाँदैन, यो लगारिथमिक सिरिजमा जान्छ। यो दिएको छ y equal to x minus x square by 2 plus x cube by 3 minus dot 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 dot. यहाँ हेर त फ्याक्टोरियल छ? छैन। त यो लगमा जान्छ। लगलाई कहाँ चेन्ज गर्नुपर्छ? एक्सपोनेन्सियलमा। हेर, जहाँ प्रुफ गर्नु छ नि, यक्सको भ्यालु जुन प्रुफ गर्नु छ त्यसमा फ्याक्टोरियल आएको छ। त यो हो लगारिथमिक सिरिज, यसलाई चेन्ज गर्नु पर्यो एक्सपोनेन्सियल सिरिजमा। अब लगारिथमिक सिरिजमा कसरी चेन्ज गर्ने त? यो त एकदम इजी छ। यो यक्सबाट सुरु छ, प्लस माइनस प्लस माइनस, एक्सको पावर बढेको छ, x power 1, x power 2, x power 3 भनेपछि त यो त डाइरेक्ट लेख्न सक्छु। यो त लग 1 प्लस यक्सको फर्मुला हो, यो लग 1 प्लस एक्सको फर्मुला हो। अनि यसको बेसमा के हुन्छ? ई हुन्छ। केही नलेखे पनि यहाँनिर ई हुन्छ भन्ने कुरा बुझ्नु पर्छ। अब यो लगलाई कसरी हटाउने त? यसलाई चेन्ज गर्नु पर्यो एक्सपोनेन्सियल फङ्सनमा। कसरी हटाउने त तिमीलाई आइडिया थाहा हुनुपर्छ। जब यो लग हट्छ नि, जब यो लग हट्छ त यो बेस यसको बेसमा गइहाल्छ। यो लग हट्छ यहाँबाट अनि यो ई यसको बेसमा गइहाल्छ। त e power y is equal to log हट्यो, के बच्छ यतातिर? 1 प्लस यक्स। यही तरिका हो, लगलाई हटाउने बित्तिकै एक्सपोनेन्सियलमा कन्भर्ट हुन्छ। कसरी कन्भर्ट गर्ने त? लगको बेसमा हेर्ने ई, यो ई यसको बेसमा गइहाल्छ, ई पावर why. यता के रहिरहन्छ? 1 प्लस एक्स। अनि यहाँबाट यक्सको भ्यालु आउँछ, यहाँबाट एक्सको भ्यालु आउँछ। ठिक छ। त हेर, 1 प्लस यक्स लेखौँ अनि ई पावर why भनेको एक्सपोनेन्सियल सिरिज। त ई पावर एक्सको फर्मुला त सबलाई थाहा छ। ई पावर एक्सको फर्मुला कसरी सम्झिने? यो 1 देखि सुरु हुन्छ, त 1 अनि वाइ छ, त्यहाँनिर हुन्छ वाइ बाई 1 फ्याक्टोरियल, त्यसपछि y square by 2 factorial, त्यसपछि y cube by 3 factorial. ठिक छ स्टुडेन्ट्स, यहाँनिर 2 फ्याक्टोरियल अनि 3 फ्याक्टोरियल एन्ड सो अन। यही त हो एक्सपोनेन्सियल सिरिज है। यक्स छ भने यक्स छ भने यक्स हुन्छ, 1 plus x by 1 factorial, x square by 2 factorial, x cube by 3 factorial and so on. त यहाँनिर वाइ छ त 1 plus y by 1 factorial, y square by 2 factorial, y cube by 3 factorial. एकचोटि हेर्नु पनि पर्छ के प्रुभ गर्नु छ। यहाँ हेर त यक्स भ्यालु यही त प्रुभ गर्नु छ हैन। अब यसपछि के लेख्न सकिन्छ त? केही क्यान्सल भयो, यो 1, यो 1 र यो 1 क्यान्सल भयो। त यक्सको भ्यालु कति आयो त?
y by 1 factorial भनेको y हो, त्यसपछि y square by 2 factorial अनि y power 3 by 3 factorial and so on, hence proved. त एकदम इजी क्वेसन छ स्टुडेन्ट्स। ठिक छ, अर्को एउटा क्वेसन गरौँ। ओके, नेक्स्ट क्वेसन सेम यस्तै टाइपको छ, त्यो पनि सोधेको क्वेसन छ है स्टुडेन्ट्स। हेरौँ अब यो क्वेसन नम्बर अर्को हेरौँ त के छ। ओके स्टुडेन्ट्स, एउटा यो क्वेसन हेरौँ। If y equal to यो दिएको छ, प्रुभ that x को भ्यालु, त्यो 2063मा सोधेको क्वेसन हो। त एकदम जुन हामीले सुरुमा क्वेसन गरेका थियौँ नि त्यही टाइपको छ, फ्याक्टोरियलमा दिएको छ y को value x by 1 factorial, x square by 2 factorial, x cube by 3 factorial. त एक्सपोनेन्सियलमा जान्छ, एक्सपोनेन्सियललाई लगारिथममा चेन्ज गरेर अनि यो फर्मुला आइहाल्छ, यो भ्यालु आउँछ। त हेरौँ given, what is given, y equal to x by factorial 1, x square by factorial 2, x cube by factorial 3। तर एक्सपोनेन्सियल सिरिजमा 1 देखि सुरु हुन्छ, यसमा 1 छैन। त हामीले कि त दुइटै साइडमा 1 जोड्नु पर्यो, दुइटै साइडमा 1 जोड्नु पर्यो, कि त हामीले डाइरेक्ट यसरी लेख्न सक्छौँ, 1 जोड्ने 1 घटाउने। त 1 जोडेपछि यो हुन्छ e power x अनि माइनस 1 भनेपछि यहाँनिर माइनस 1, बुझ्यौ नि। जस्तै यसमा 1 जोड्नु पर्यो अनि फेरि माइनस 1 गर्नु पर्यो, यो भयो e power x अनि माइनस 1, त्यही हो e power x minus 1। ठिक छ, मैले डाइरेक्ट लेखेँ, लेख्न मिल्छ। ठिक छ नि। अनि यहाँबाट हामीलाई x को भ्यालु चाहियो, त यो 1 लाई यता ल्याऊ, त e power x is equal to के लेख्न सकिन्छ, 1 प्लस y, यो 1 उता गयो, 1 प्लस y, त 1 plus y equal to e power x। अब दुईटा तरिका छ, कि त दुइटै साइडमा लग लिएर लग ल्याउनु पर्यो, कि त डाइरेक्ट फर्मुला युज गर्नु पर्यो। कन्सेप्ट के छ, पावरको नम्बर नै लग हुन्छ, this power is log of b है, यो अर्को साइडको लग हुन्छ जसको बेसमा यो जुन यहाँनिर ई छ नि त्यही बेसमा हुन्छ। जस्तै फेरि भनौँ एकचोटि, अस्ति हामीले पढेका थियौँ कि a power x equal to b छ, त x is equal to के हुन्छ, log of b to the base a। यसबाट हामी यो लेख्न सक्छौँ। त त्यही छ, पावरमा x छ, त x is equal to log यो b भनेको यो हो 1 प्लस y, अनि यो e चाहिँ यहाँनिर बेसमा आयो। अब सिधै लगारिथमिक सिरिज युज गरिदेऊ, लगारिथमिक सिरिज युज गरिदेऊ, के हुने भयो त x को भ्यालु त आयो। log 1 plus y को भ्यालु के हो त यो y बाट सुरु हुन्छ अनि minus y square by 2 plus y cube by 3 minus y power 4 by 4 and so on. Proved, यही त हो प्रुभ गर्नुपर्ने। हेरिहाल यी x को value y minus y square by 2 y cube by 3 y power 4 by 4, यही त हो, प्लस माइनस प्लस माइनस। त्यो लगारिथमिक सिरिजको भ्यालु त हो नि, यो हो लगारिथमिक सिरिजको भ्यालु हो, बस यही हो। X equal to y minus y square by 2 plus y cube by 3 minus y power 4 by 4 and so on, hence proved. र एउटा यस्तै क्वेसन आउँछ, यो जुन क्वेसन नम्बर 2 गऱ्यौँ नि यो वाला क्वेसन, यहाँ हेर राम्रोसँग। यसमा अर्को टाइपको क्वेसन कस्तो आउन सक्छ, सबैमा प्लस हुनसक्छ, जस्तै यहाँ अल्टरनेट साइन छ, प्लस माइनस प्लस माइनस। त एकछिन बुझौँ, यदि सबैमा प्लस भएको भए के हुन्थ्यो, जस्तै यहाँनिर पनि प्लस, यहाँनिर पनि प्लस, ठिक छ। त यो कुन फर्मुलामा चेन्ज हुन्थ्यो त राम्रोसँग हेर, सबैमा प्लस भएको भए यहाँनिर हुन्थ्यो लग 1 माइनस एक्स अनि बाहिर पनि माइनस हुन्थ्यो है। सबैमा प्लस भएको भए माइनस गराउनु पर्थ्यो, त माइनस गराउनको लागि दुइटै साइडलाई माइनसले मल्टिप्लाई गर्नु पर्थ्यो, त माइनस why हुन्थ्यो अनि यता सबै माइनस हुन्थ्यो, अनि लग 1 सरी प्लस होइन माइनस हुन्छ यहाँनिर, एकछिन है त, ठीक छ स्टुडेन्ट्स। जस्तै यहाँनिर त प्लस माइनस प्लस माइनस छ, त यहाँनिर प्लस हुन्छ 1 प्लस एक्स होइन, यहाँनिर 1 प्लस एक्स। तर हरेकमा प्लस भएको भए माइनसले मल्टिप्लाई गरेर सबैलाई माइनस बनाउँथ्यौँ होइन, सबैलाई माइनस बनाउँथ्यौँ। जस्तै माइनस why आउँथ्यो, minus x minus x square by 2 minus x cube by 3, त्यो भनेको त लग 1 माइनस एक्स हो। हरेकमा माइनस भयो भने त लग 1 माइनस एक्स हुन्थ्यो अनि यतातिर माइनस why आउँथ्यो। कि त डाइरेक्ट यसको भ्यालु हामी के लेख्न सक्छौँ? माइनस लग 1 माइनस यक्स। माइनसलाई उता फालेर फेरि लगलाई हटाएर अनि त्यसबाट यक्सको भ्यालु आउँथ्यो। त यही दुई किसिमको क्वेसन आउँछ स्टुडेन्ट्स, कि त सबैमा प्लस प्लस हुन्छ कि त अल्टरनेट साइन हुन्छ। अल्टरनेट साइन भयो भने लग 1 प्लस यक्स, अनि सबैमा प्लस प्लस भयो भने माइनसले मल्टिप्लाई गरेर सबैलाई माइनस बनाउँथ्यो। अनि माइनस बनाइसकेपछि के युज गर्थ्यौँ? लग 1 माइनस यक्सको फर्मुला। ठिक छ स्टुडेन्ट्स, I hope तिमीहरूले बुझेको होला। ओके, अब अर्को क्वेसनमा जाउँ। अर्को किसिमको क्वेसनमा, ओके, अर्को किसिमको क्वेसनहरू चाहिँ अर्को भिडियोमा गरौँला है। अब यसको यो चाहिँ लास्ट भएन, यसपछि पनि एउटा अर्को क्लास हुन्छ जसमा दुईवटा क्वेसन गर्छौँ। दुईवटा क्वेसन चाहिँ फरक किसिमको हो, इक्जाममा सोधेको त छैन तर आउने इक्जाममा सोध्न सक्छ। ठिक छ, अहिलेसम्म इक्जाममा सोधिरहेको चाहिँ यस्तै क्वेसनहरू छन्। ओके, त नेक्स्ट क्लासमा हेरौँ अब।